नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुबादक बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड वाराणसी। किष्किन्धाकाण्ड सर्ग 67। समुद्र नाग्नको निम्ति हनुमान महेन्द्र पर्वतमा चढ्दछन्। बानर श्रेष्ठ हनुमानलाई 100 योजन समुद्र नाग्नको निम्ति तयार भएको र वेगले परिपूर्ण हुन लागेको देख्दा बानरहरूले एक्कासी शोक गर्न छाडेर मनमा हर्ष मनाउँदै आनन्दको ध्वनि निकाल्न तथा हनुमानको प्रशंसा गर्न लागे। बलिलाई छल्नको निम्ति वामन अवतार विष्णु भगवानले रूप धारण गरेको देख्दा जसरी प्रजा हर्षित भएका थिए, त्यसै गरी हनुमानको रूप देख्दा सबै बानरहरू छक्क परेर प्रसन्न भए। आफ्नो स्तुति गरेको सुन्दा महाबली हनुमानले शरीर फुकाउन लागेर प्रसन्नता साथ पुच्छर झट्कारेर बल जम्मा गरे। बुढा तथा श्रेष्ठ बानरहरूले यस प्रकारसँग प्रशंसा गरेपछि हनुमान तेजले यसरी परिपूर्ण भएको यस बखतको यिनको रूपको बखानै गर्न सकिन्न। विशाल पर्वतको गुफाभित्र जसरी सिंह हाई गर्दछ, त्यसै गरी वायुका औरस पुत्र हनुमान पनि हाई गर्न लागे। हाई गर्दाखेरिको यी बुद्धिमान हनुमानको मुखको शोभा अम्बरीश अर्थात् सूर्यको जस्तो भयो र धुवाँ नभएको आगो समान देखिन लाग्यो। अब हनुमान हर्षले रोमाञ्चित हुँदै बानरहरूको बीचबाट उठेर बुढापाका बानरहरूलाई प्रणाम गरेर भन्न लागे, अग्निका मित्र आकाशचरी बलवान अप्रमेय वायु पर्वतका टाकुरालाई हल्लाइदिन्छन्। म यिनै महात्मा शीघ्रवेग शीघ्रगामी वायुको औरसपुत्र हुँ र उफ्रन नाग्नमा उनी जत्तिकै छु। विशाल आकाशलाई छुने जुन मेरो पर्वत छ, म त्यहाँ विश्राम नगरिकन नै हजारौँ बाजी ओहोरदोहोर गर्न सक्दछु। आफ्नो पाखुराको बलले समुद्रलाई हल्लाएर पहाड नदी तलाउले युक्त भएको यस समस्त लोकलाई डुबाइदिने शक्ति ममा छ। मेरो तिघ्रा तथा घुँडाको वेगले वरुणको निवासस्थान यस समुद्रले ठुला ठुला तरङ्ग उठाउनेछ र यसले गर्दा बडा बडा ग्रह माथि आएका देखिनेछन्। पंक्षीहरूका राजा सर्पको भोजन गर्ने गरुड आकाशमा जति टाढा जान सक्दछन्, त्यत्तिकै बेर म उनीभन्दा हजार गुणा बढ्ता जान सक्दछु। उदयचलबाट निस्केका किरणको माला धारण गर्ने प्रकाशमान सूर्य अस्ताचल पर्वतमा नपुगिन्जेल म उनको साथसाथै जान सक्दछु। हे बानर हो, वेगसँग समुद्रको पारीसम्म पुगेर भुइँ नछोइकन नै अर्थात् बिना विश्राम गरी म फेरि फर्केर आउन सक्दछु। म समस्त आकाशचरी ग्रह नक्षत्रलाई नाघेर जान सक्दछु। समुद्रलाई सुकाउन तथा पृथ्वीलाई फोर्न सक्दछु। वेगसँग उडेर जाँदाखेरि पर्वतहरूलाई चुर चुर पारिदिनेछु। समुद्र नाग्दाखेरि आफ्नो तिघ्राको वेगले उसलाई तानेर आफूसँग लैजान सक्नेछु। आकाशमा उडेर जाँदाखेरि अनेक लहरा तथा रुखका फुलहरू मेरो साथसाथै उडेर आउनेछन्। माथि उठेर डरलाग्दो आकाश मार्गबाट प्रस्थान गर्ने समयमा मेरो बाटो स्वातिको बाटो समान देखिनेछ। स्वातिको बाटोलाई छायापथ भन्दछन्। यसमा अनेक नक्षत्र हुन्छन्। फुलहरू उडिरहेकोले हनुमानको बाटो पनि छायापथ जस्तै देखिनेछ। समुद्रको पारीपट्टि पुगेपछि हे बानर हो, सबै प्राणीले मलाई मेरु पर्वत जत्तिकै विशाल देख्नेछन्। समस्त आकाशमा फैलिएर उसलाई निल्न लागेको जस्तो गरेर म जानेछु। बादलहरूलाई चुर चुर पारिदिनेछु र पर्वतलाई कमाइदिनेछु। पारीपट्टि जाँदाखेरि म समुद्रलाई सुकाइ नै दिनेछु। यस प्रकारसँग उडेर जाने शक्ति गरुड, वायु र म सिवाय अरू कसैमा छैन। गरुड वा महाबली वायु बाहेक म अरू कुनै यस्तो प्राणी देख्दिनँ जो कि उफ्रन नाग्नमा मेरो बराबरी गर्न सकोस्। बादलमा झट्ट बिजुली चम्किने जस्तो गरी म निमेष मात्रामा यस निरालम्ब आकाशमा उडेर जानेछु। समुद्र पार गरेर जाँदाखेरिको मेरो रूप तीन पाइलाले पृथ्वीलाई नाप्न खोज्ने वामन विष्णुको रूप जस्तो हुनेछ।
हे बानर श्रेष्ठ हो, तिमीहरू आनन्द गर, म सीतालाई अवश्य भेट्नेछु, किनकि मेरो बुद्धिले यस्तै देखिरहेको छ र मनको उत्साह पनि यस्तै छ। म हिँडाइको वेगमा वायु र गरुडको बराबर छु। 10,000 योजनसम्म उडेर जाने साहस अहिले मेरो मनमा आइरहेको छ। वज्रधारी इन्द्र अथवा स्वयम्भू ब्रह्माको हातबाट आफ्नो पराक्रमद्वारा अमृत लिएर म यहाँ आउन सक्दछु। मैले इच्छा गरेँ भने लङ्कालाई समेत उखेलेर यहाँ ल्याउन सक्दछु। अति तेजस्वी बानर श्रेष्ठ हनुमानलाई यस प्रकारसँग गर्जन लागेको देख्दा मन मनमा खुसी भएका बानरहरू छक्क परेर उनलाई हेर्न लागे। बन्धुवर्गको शोक हटाउने किसिमको हनुमानको कुरा सुनेपछि बानराधिपति जाम्बवान प्रसन्नता साथ भन्न लागे, हे केसरी पुत्र, हे वेगवान वायुका छोरा, तिमीले आफ्नो जम्मै नाता कुटुम्बीको ठूलो शोक दूर गरिदेऊ। तिम्रो कल्याणको चाहना गर्ने मुख्य मुख्य बानर आइराखेका छन्। तिम्रो यात्राको समयमा सावधानी साथ यिनीहरूले अर्थसिद्धिका लागि मङ्गलाचार गर्नेछन्। ऋषिहरूको अनुग्रहले, वृद्ध बानरहरूको सल्लाहले तथा गुरुहरूको कृपाले तिमी यस समुद्रलाई नाघ्न सके। तिमी नआइन्जेल हामी एउटा खुट्टो टेकेर उभिरहनेछौँ। हामी सबै बानरहरूको जीवन तिम्रै अधीनमा छ। यसपछि कपिश्रेष्ठ हनुमान बानरहरूलाई भन्न लागे, उड्दाखेरिको मेरो वेग थाम्न सक्ने यस लोकमा कोही पनि छैन। यस महेन्द्राचल पर्वतका टाकुराका ढुङ्गा खुब ठुला र बडा स्थिर छन्। यहाँ टाकुराको चारैतिर नानै प्रकारका रुख लागेका छन् र पग्लेका धातुले यी सुशोभित भइरहेका छन्। यी ठुला ठुला टाकुराले उड्न लाग्दाखेरिको मेरो वेग थाम्न सक्नेछन्। तसर्थ यही महेन्द्राचल पर्वतको टाकुरामा चढेर उफ्रन्छु। यहाँबाट 100 योजन टाढासम्म उफ्रिने मेरो वेग यिनीहरूले थाम्नेछन्। यति भनेर वायु समानका वायुपुत्र शत्रुनाशी हनुमान पर्वत श्रेष्ठ मन्द्राचल पर्वतमाथि चढे। यस पर्वतमा नाना प्रकारका फूल फुलिराखेका थिए। दुबो उम्रेको हरियो मैदानमा मृग चरिरहेका थिए। सबै ऋतुहरूमा फलफुल फल्ने रुख लागेका थिए। किसिम किसिमका लहरा फुलिरहेका थिए। सिंह, शार्दुल तथा मतवाला हात्ती सुखसँग विहार गर्दै घुमिरहेका थिए। यो पर्वत नाना प्रकारका मतवाला चराचुरुङ्गीले भरिपूर्ण थियो। जताततै पानीका झरना भएकोले रमणीय देखिएको थियो। इन्द्र समानका पराक्रमी बानर श्रेष्ठ हनुमान यस महेन्द्राचल पर्वतका प्रत्येक अग्ला अग्ला टाकुरामा पो घुम्न लागे। जसरी सिंहको आघात पर्दा मतवाला हात्ती शब्द गर्दछ, त्यसै गरी महात्मा हनुमानले आफ्ना दुई हातले थिच्दाखेरि यस पर्वतबाट आवाज निस्कन लाग्यो। उफ्रनका लागि पर्वतको अजमाइस गर्दा ठुला ठुला ढुङ्गा फुटेर तल खसेकोले खोला नालाको पानी बग्न बन्द भयो। त्यहाँ हात्ती आदि गरिएका ठुला ठुला पशुहरू डराएर बडा बडा रुख काम्न लागे। मदिरा पान गर्नाले रति कर्ममा अत्यन्त आसक्त भइराखेका गन्धर्वका अनेक लोग्नी स्वास्नी, उडिरहेका चराचुरुङ्गी तथा विद्याधरहरूको बथानका बथान यी सबै त्यस पर्वतलाई छोडेर आकाश मार्गबाट उडेर जान लागे। प्वालभित्र लुकिराखेका ठुला ठुला साँपहरू पनि त्यस पर्वतलाई छोडेर भाग्न लागे। टाकुराका ठुला ठुला ढुङ्गा खस्न लागेकोले यस पर्वतमा एक प्रकारको उत्पात मच्चिन लागेको जस्तो लाग्यो। हनुमानको वेगले थिचिएको यो पर्वत फुँ फुँ गर्दै आधा शरीर निकालिराखिएका साँपहरूले गर्दा ध्वजा पताकाले सिँगारिएको जस्तो देखिन लाग्यो। घनघोरको जङ्गलमा कष्ट भोग्नु परेकोले जसरी बटुवा आफ्ना साथीहरूलाई छाडिदिन्छ, त्यसै गरी डरले थर्कायमान भएका ऋषिहरूले यस पर्वतलाई छाडिदिए। समुद्र नाघ्नका लागि खुब बल गर्दछु भनेर दृढ विचार गरेका वेगवान मनस्वी शत्रु संहारी महानुभाव बानर श्रेष्ठ हनुमान चित्तलाई सम्हालेर मनै मनले लङ्काको स्मरण गर्दै मनले त्यहाँ पुगे।